म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
शुभकामना यही छ आजको दुलहा र दुलहीलाई।
आजको दुलहा र दुलहीलाई आशिषको झरी बर्सोस् स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई। जसरी तपाईँ प्रभुले आदमलाई हव्वा दिनुभयो, जसरी तपाईँ प्रभुले आदमलाई हव्वा दिनुभयो, त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। अब आशिष दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुनलाई। अब आशिष दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुनलाई। देख्न चाहन्छौँ हामी उज्जवल भविष्य यी जोडीको, देख्न चाहन्छौँ हामी उज्जवल भविष्य।
अब हामी बस्नेछौँ र केही समय अब हामी एकदम स्पेसल भागमा जानेछौँ, वचनद्वारा सिकाउनेछौँ। त्यही कारणले अब म यो समय चाहिँ हाम्रो पास्टर बुवा मुक्त सिंह तामाङलाई म स्वागत गर्न चाहन्छु।
त्यस कारणले हाम्रो वचनले तपाईँहरू मलाई के भन्दछ भने त्यो श्रीमान र श्रीमती बीच हुनुपर्ने जुन प्रकारको प्रगाढ प्रेम छ नि, त्यो यथास्थिति परमेश्वरबाट आएको हुन्छ। त्यस कारणले परमेश्वरसँग चाहिँ हामीले त्यो कायम राख्नलाई हामी सधैँ के हुनुपर्छ? परमेश्वरसँग नजिकता हुनुपर्छ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, हजुरलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँले यो एउटा माहौल हामीलाई स्थापना गर्नुभयो। यतिका प्रभु साँच्चै टाढो नजिकबाट तपाईँले आफ्नो सन्तानहरू भेला गराउनुभयो। विशेष गरी म प्रार्थना गर्छु, तपाईँको वचन आज भाइ केशव र श्रेय तपाईँलाई दिँदै आशिष माग्छु येशू प्रभु उच्च नाम, आमेन। मा राखिदिनुहोस्। हजुर, श्रीमान दाहिने दाहिने जोडाइदिनुहोस्। थपडी बजाइदिनुहोस् उहाँलाई। हुनेवाला विवाहको लागि गरेको प्रतिबद्धता अनन्तका लागि यसलाई मृत्युले मात्र अलग गर्न सक्छ। तपाईँहरूले आज बाँध्नु भएको करारलाई हर कदम सुरक्षित राख्नुहोस्। तपाईँले परमेश्वरको इच्छा जान्न चाहनुभयो भने तपाईँको जीवन आशिषित हुनेछ। यो नयाँ घर परमेश्वरमा सदा वफादार रहनेछ। आमेन। थपडी बजाइदिनुहोस् तपाईँहरू। अब उहाँहरूलाई म बस्न चाहन्छु, बस्नु। यसलाई आफ्नो केशव विवाहित पत्नी हो भनी स्वीकार गर्नुहुन्छ? के तपाईँ परमेश्वरको पवित्र धार्मिक विधि अनुसार विवाह गरेपछि यस स्त्री सँगसँगै जीवन जिउन तयारी हुनुहुन्छ? हुन्छ है? हुन्छ भन्ने पर्दैन है, म अहिले तपाईँलाई मैले प्रश्न मात्रै गरेको। के तपाईँ सबै कुराबाट अलग भई बाँचुन्जेल उनलाई प्रेम गर्न, सान्त्वना दिन, प्रेम गर्न तयारी हुनुहुन्छ? अब यो कुरा त उहाँलाई प्रश्न गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामी देख्छौँ, यी कुराहरू स्वीकार गर्न तयारी हुनुहुन्छ नि?
हजुर, म तयार छु।
हस्, थपडी बजाइदिनु।
कृतज्ञ छु म।
जिउन तयार हुनुहुन्छ? के तपाईँ सबै कुराबाट अलग भई बाँचुन्जेल उहाँलाई प्रेम गर्न, सान्त्वना दिन र प्रेम गर्न तयारी हुनुहुन्छ? छोरी तयारी छ भने गर्नुहोस् है उहाँलाई, किनभने त्यो लवली त लामो भएको कारणले गाह्रो हुन्छ, कतै अल्झिन सक्छ, एकदम होसियार हुनुहोस्। यदि अझै पनि उहाँहरू दुई अहिलेसम्म कुनै के अरे करार भएको छैन, खालि सोध्ने प्रश्न मात्रै छ, अझै पनि तपाईँहरू एउटा चाहिँ समुदायबाट विशेष गरी चाहिँ हुन नसक्ने केही तपाईँहरूको प्रश्न छ? तपाईँहरूलाई म चाहिँ यो प्रश्न गर्दैछु, मण्डली अथवा समुदायलाई। यस्तो भयो, उस्तो भयो, अनि त्यहाँबाट हामीलाई चाहिँ यहाँ चाहिँ म भन्छु, मेरो पछि पछि भन्नुहोस् है। म केशव गुरुङ।
म केशव गुरुङ।
दुलही गङ्गा।
दुलही गङ्गा।
तिमीलाई। तिमीलाई।
तिमीलाई।
विवाहित पत्नीको रूपमा।
विवाहित पत्नीको रूपमा।
स्वीकार गर्छु।
स्वीकार गर्छु।
आजको यस दिनदेखि।
आजको यस दिनदेखि।
उसो।
उसो।
असल वा खराबीमा।
असल वा खराबीमा।
धनी वा गरिबीमा।
धनी वा गरिबीमा।
रोगी वा निरोगीमा।
रोगी वा निरोगीमा।
प्रशस्त वा अभावमा।
प्रशस्त वा अभावमा।
योग्यतामा वा अयोग्यतामा।
योग्यतामा वा अयोग्यतामा।
र मृत्युले।
र मृत्युले।
अलग नगरेसम्म।
अलग नगरेसम्म।
तिमीलाई।
तिमीलाई।
साथ दिइरहन्छु।
साथ दिइरहन्छु।
प्रेम वास्ता गरिरहन्छु।
प्रेम वास्ता गरिरहन्छु।
भनी परमेश्वरको।
भनी परमेश्वरको।
पवित्र विधि अनुसार।
पवित्र विधि अनुसार।
तिमीसँग।
तिमीसँग।
परमेश्वर पिता।
परमेश्वर पिता।
परमेश्वर पुत्र।
परमेश्वर पुत्र।
र परमेश्वर पवित्र आत्मा।
र परमेश्वर पवित्र आत्मा।
त्रिएक परमेश्वरको नाउँमा।
त्रिएक परमेश्वरको नाममा।
म यो।
म यो।
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
धन्यवाद। भाइलाई चाहिँ थपडी बजाइदिनुहोस्। म गङ्गा गुरुङले।
म गङ्गा गुरुङले।
तपाईँ केशव गुरुङलाई।
तपाईँ केशव गुरुङलाई।
विवाहित पत्नीको रूपमा।
विवाहित पत्नीको रूपमा।
स्वीकार गर्दछु।
स्वीकार गर्दछु।
आजको यस दिनदेखि।
आजको यस दिनदेखि।
उसो।
उसो।
असल वा खराबीमा।
असल वा खराबीमा।
धनी वा गरिबीमा।
धनी वा गरिबीमा।
रोगी वा निरोगीमा।
रोगी वा निरोगीमा।
प्रशस्त वा अभावमा।
प्रशस्तमा वा अभावमा।
योग्यतामा वा अयोग्यतामा।
योग्यतामा।
र मृत्युले अलग नगरेसम्म।
मृत्युले अलग नगरेसम्म।
तपाईँलाई।
तपाईँलाई।
साथ दिइरहन्छु।
साथ दिइरहन्छु।
प्रेम वास्ता गरिरहन्छु।
प्रेम वास्ता गरिरहन्छु।
भनी परमेश्वरको पवित्र विधि अनुसार।
भनी परमेश्वरको पवित्र विधि अनुसार।
तपाईँसँग।
तपाईँसँग।
परमेश्वर पिता।
परमेश्वर पिता।
परमेश्वर पुत्र।
परमेश्वर पुत्र।
र परमेश्वर पवित्र आत्मा।
र परमेश्वर पवित्र आत्मा।
त्रिएक परमेश्वरको नाउँमा।
त्रिएक परमेश्वरको नाउँमा।
म यो।
म यो।
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
ल, थपडी बजाइ। उहाँले चाहिँ जो प्रतिज्ञा गर्नुभएको छ, किनकि हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, त्यो अवस्थामा पनि एकले अर्कालाई साथ दिइरहनेछु भन्ने कुरो यहाँ चाहिँ दोहोऱ्याएको छ। एकदम बहुमूल्य हो। हामी संसारमा आज प्रचलित भएको धातुमध्ये चाहिँ सबभन्दा महँगो र एकदम किम्मती यो सुन हो। अब जस्तै यो सुनलाई किन चाहिँ हामीले एउटा प्रतीक रूपमा लिइरहेको छ, यो सुन जस्तो महत्त्व छ, त्यस्तै यो आजको विवाहको त्यति महत्त्व छ। आमेन। यो गुरु जसरी यसको किम्मती छ, त्यसरी आज हुनेवाला दुलहा दुलहीको त्यो किम्मती होस् भनेर यो चिन्हले आज हामीलाई प्रस्तुत गर्दछ। हामी धन्यवाद दिन्छौँ, विशेष गरी यो समय भाइ अनि आज साँच्चै नै केशवले हुनेवाला आफ्नो दुलही अनि प्रभु गङ्गाले जो प्रभु साँच्चै नै हामी यो तपाईँको हातमा अनि प्रभु यो एउटा जस्तै धातुको एउटा ठुलो एउटा बहुमूल्य अनि आज छ, त्यसरी नै आज साँच्चै नै जुन प्रकारले म दिन गइरहेको छु अनि यो मेरो लागि जीवनको यो संसारको धातुभन्दा पनि मेरो लागि अमूल्य रहेछ भन्ने कुरो आज उहाँले पनि एक लाखलाई याद गर्न सकेको होस्। मण्डली मिलेर हामी प्रार्थना गर्दछौँ उहाँहरूको सफल परिवारको लागि अनि प्रभु आशिषको लागि। धन्यवाद। कुनै पनि अन्धकार शक्तिको आत्माले उहाँहरूको बिचमा कुनै पनि आँखा गाडेर उहाँहरूलाई साँच्चै नै प्रभु विक्षिप्त बनाउने कुनै बाटो नल्याएको होस्। धन्यवाद दिँदै यो औँठीलाई तपाईँको हातमा अर्पण गर्छौँ र आशिष, अनुग्रह, सहायता र अभिषेक माग्छौँ यो सम्पूर्ण यो साँच्चै नै प्रभु औँठीको लागि प्रभु येशू ख्रीष्टको उच्च नाउँमा, आमेन। म भाइ आजको यस दिनदेखि
आजको यस दिनदेखि
मेरो प्रेमको प्रतीक र
मेरो प्रेमको प्रतीक र
कहिले विचलित नहुने
कहिले विचलित नहुने
वफादारिताको प्रतिज्ञाको
वफादारिताको प्रतिज्ञाको रूपमा यो औँठी
रूपमा यो औँठी परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा
परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा
परमेश्वरको नाउँमा
र परमेश्वरको नाउँमा म तिमीलाई लगाइदिन्छु।
म तिमीलाई लगाइदिन्छु। थपडी बजाइदिनुहोस्, उहाँले लगाइदिनुहुन्छ दाहिने हातले है। अब देब्रे हातमा लगाइदिनुहोस्, सिकाइदिनुहोस्। म गङ्गा
गङ्गा,
आजको यस दिनबाट
यस दिनबाट
हुनेवाला दुलहा
हुनेवाला दुलहा
केशव गुरुङलाई
केशव गुरुङलाई
मेरो प्रेमको प्रतीक
मेरो प्रेमको प्रतीक
र कहिले विचलित नहुने
र कहिले विचलित नहुने
वफादारिताको प्रतिज्ञाको रूपमा यो औँठी परमेश्वर पिता, परमेश्वर पुत्र
वफादारिताको प्रतिज्ञाको रूपमा यो औँठी परमेश्वर पिता, परमेश्वर पुत्र
र परमेश्वर पवित्र आत्मा
र परमेश्वर पवित्र आत्मा
परमेश्वरको नाउँमा म तपाईँलाई लगाइदिन्छु।
परमेश्वरको नाउँमा म तपाईँलाई लगाइदिन्छु।
हस्, लगाइदिनुहोस्। यो तपाईँ उता देखाउनुहोस् है।
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी, जमाना बिरानो छ।
हुनुहुने एकमात्र परमेश्वर अब्बा पिता प्रभु परमेश्वर, हामी तपाईँको उपस्थितिमा यतिको मण्डलीका दासहरू, तपाईँको अगुवा पास्टर अनि जति पनि प्रभु साथीले तपाईँले ल्याउनु भयो, धन्यवाद। यो निमन्त्रणलाई उहाँले स्वीकार गरी उहाँका आशिष, शक्ति, सामर्थ्य प्रभु तपाईँको यो सिस्टरको हरेक पाइला पर्छ प्रभु सफलता दिनको निम्ति तपाईँ परमेश्वरले आज हामीलाई यस ठाउँको उपस्थिति यो साँच्चै गवाईको रूपमा तपाईँले आज ल्याउनु भएको छ। धन्यवाद प्रभु। आज उहाँहरूको जीवनमा सफल कार्य कुनै पनि अन्धकार शक्तिले सिर्जनहार, पालनहार, तारणहार सबै साँच्चै नै तपाईँ आत्मिकी अनुग्रह गर्नुहुने, दिनुहुने र अनन्तका जीवन दिनुहुने अनि आज हामीलाई रच्नुभएको यो साँच्चै नै सभालाई प्रभु तपाईँलाई धन्यवाद। प्रभु आज यो अनि आज साँच्चै नै तपाईँको अनि दुलहा प्रभु साँच्चै नै केशव गुरुङ र दुलही अनि आज गङ्गा गुरुङमाथि तपाईँको आशिष खनाउनुहोस्। यी दुई अनि साँच्चै नै विशेष गरी तपाईँको नाममा सधैँ आशिषित भएको होस्। यस घडी गरेका बाचा र बन्धन अनि सधैँ जीवनभरि अमर रहोस्, कोही कसैले छुटाउन नसकेको होस्। हाम्रा प्रभु येशू ख्रीष्टद्वारा एक अर्कामा प्रेम र शान्ति रहिरहोस्। धन्यवाद। आमेन। मा हुनुहुने अति पवित्र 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 परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा परमेश्वरले तपाईँलाई उहाँहरूलाई आशिष दिनुहुनेछ। शान्ति, सुरक्षा, आनन्द, अनुग्रहमा आजको दम्पति भाइ केशव गुरुङ र बहिनी र छोरी गङ्गा गुरुङ, परमेश्वरले दयापूर्वक तपाईहरूको पक्षमा हेरचाह गर्नुहुन्छ अनि तपाईहरूलाई उहाँको आशीर्वाद अनुग्रहले भरिपूर्ण गरिदिनुहुनेछ। यो प्रार्थना हाम्रा अनुग्रही परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, परमेश्वरको उच्च नाउँमा, अति अति पवित्र नाउँमा हामी तपाईलाई आशीर्वाद माग्दछौँ। परमेश्वर पिताको प्रेम, परमेश्वर पुत्रको पवित्र आत्मा, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा यो सबै अनि यो सम्पूर्ण कार्यलाई, पवित्र विधिलाई प्रभु साँच्चै नै आज यसबाट समारोहमा तपाईँले सहायता गर्नुभयो र यो साँच्चै नै प्रभु भाइ केशव र त्यस पछाडि छोरी अनि गङ्गालाई प्रभु आज मण्डली हामी सबै सभाहरू निमन्त्रक मिलेर उहाँलाई हामीले आशिष मागिदिएका छौँ र प्रभु तपाईँ सदा सर्वदा उहाँहरूको साथमा तपाईँ हुनुहोस्। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको वचन लेखेको अनुसार उहाँलाई मृत्युले बाहेक कसैले पनि छुटाउन नसकेको होस्। तपाईँ अडिग भएर खम्बा भएर उहाँमाथि तपाईँ सदा सर्वदा रहनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हस्, बस्नु सक्नुहुन्छ।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध।
ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
भन्सार त धेरै टाढाको कुरा हो, यसमा यसरी चुडाइदिनु भयो कि तर हामी परमेश्वरलाई एकदमै धन्यवाद दिन्छौँ। किन भन्दा परमेश्वरको इच्छाले गर्दाखेरि, प्रेमले गर्दा, उसको अनुग्रहले गर्दा आज जसरी केशवराज छोरा र गङ्गा छोरीको बिचमा यो पवित्र विवाह एकदम सुसम्पन्न भएका छौँ। त्यसकारण यो सुसम्पन्न गर्नको लागि सभ्य र भव्य तुल्याउनुको निम्ति सबै उपस्थित हाम्रा मित्रहरूमा र हाम्रा यहाँका जति पनि मण्डली परिवारले आज यसरी चाहिँ हामीलाई यसरी स्वागत गर्नुभयो र हामी सबै परिवारलाई र हाम्रा जति पनि केशवका पक्षबाट पाल्नुभएका हाम्रा जति पनि हाम्रा विश्वासी अविश्वासी सबै मित्रहरूलाई म हृदयको अन्तस्करणदेखि नै मुरीका मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
सबैजनालाई जय मसीह, साथै नमस्कार हजुर। अनि विशेष गरी आज हाम्रो छोरी गङ्गाको पवित्र विवाहमा अनि यसै गरी दुलहा बाबुको तर्फबाट आउनुभएका सम्पूर्णलाई धेरै धन्यवाद। अनि साथसाथै अनि आदरणीय गुरुबाहरूलाई, विशेष गरी गुरुजनहरूलाई पनि धेरै धन्यवाद। अनि साथसाथै अनि मेरो आफन्त सबैजनालाई, विशेष गरी मेरो दुलहा पक्षको र दुली पक्षको सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु।
गर्दाखेरि उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ र उहाँ मेरो ठुलो फुपू हुनुहुन्छ फानी, र अनि उहाँ हाम्रो ठुलो बुवा हुनुहुन्छ, माइला काका हुनुहुन्छ, कान्छा काका हुनुहुन्छ, अनि उता काका, त्यसपछि उता भान्जा।
मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए, जीवनलाई सँगालेर तिम्रै निम्ति साँचिदिए। मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए, जीवनलाई सँगालेर तिम्रै निम्ति साँचिदिए।
धन्यवाद येशू दिनुभयो मलाई असल जीवन साथी। जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी। मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने। हृदयको घात मनको चोट सबै छोइदिने। मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने, हृदयको घात मनको चोट सबै छोइदिने। धन्यवाद येशू देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग दियो जीवन साथी।
खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन।
मेरो प्रेरणा, मेरो आशा, मेरो जिउने कारण, राख्नेछु सदा हृदय कोठामा, माया गर्छु नि झन्। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोड्ने बाचा गरौँ हामी। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोड्ने बाचा गरौँ हामी। साथ कहिले नछोड्ने बाचा गरौँ हामी।
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमी सँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
हृदयको घात मनको चोट सबै छोइदिने, मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने। हृदयको घात मनको चोट सबै छोइदिने। धन्यवाद येशू देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग दियो जीवन साथी।
खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन।
मेरो प्रेरणा मेरो आशा मेरो जिउने कारण, राख्नेछु सदा हृदय कोठामा माया गर्छु नि झन्। यो जीवन